फेरि कुबेत मा नयाँ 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 नियम लागू हुन गइरहेको छ अक्टोबर 1 देखि। भिडियोलाई स्किप नगरेर भिडियोलाई ध्यान दिएर सुन्नुहोला। नमस्ते सम्पूर्ण कुबेतवासी नेपाल दाजुभाइ, म टिएचएन ब्लग। आउँदो अक्टोबर 1 देखि र जति पनि कुबेतमा पुरानो हुनुहुन्छ र आफ्नो केही एउटा कारहरू ट्याक्सीहरू किन्नु पर्यो भनेर चाहिँ तपाईँले त्यस्तो एउटा प्लानिङ गर्दै हुनुहुन्छ भने अब कुबेत सरकारले अक्टोबर 1 देखि यो क्यासबाट कार किन्नेहरूको लागि चाहिँ ब्यान गरिदिइरहेको छ। र जति पनि अब ड्राइभिङ भिसा गर्दै हुनुहुन्छ, ड्राइभिङ भिसा गर्नेहरूको लागि पनि यो न्युज चाहिँ तपाईँलाई इम्पोर्टेन्ट हुनेछ। किनभने तपाईँहरूले चाहिँ ठिक छ म पर्सनल कार किन्छु, पैसा अब क्यास कलेक्सन धेरै गरेर राखिरहेको छु भन्नेमा हुनुहुन्छ भने चाहिँ अब भने चाहिँ क्यासबाट चाहिँ पैसा तपाईँले पे गरेर चाहिँ कार किन्न चाहिँ पाउनुहुन्न, अनलाइन मात्रै पे गर्नुपर्ने हुन्छ। यो कुराहरू चाहिँ तपाईँलाई एकदम अक्टोबर 1 देखि कुबेत सरकारले यो बोलिदिइसकेको छ। त्यसैले चाहिँ एकदम ध्यान दिएर अब त्यस्तो विचारमा हुनुहुन्छ र पुरानो हुनुहुन्छ, कार ट्याक्सीहरू किन्ने विचारमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको चाहिँ इम्पोर्टेन्ट न्युज हुन्छ भन्ने भएकोले म टिएचएन ब्लगले।